हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र भिडियोमा कमेन्ट र लाइक गरिदिनु होला। आजको भिडियो आइपिओसँग सम्बन्धित रहेको छ र आइपिओ को जानकारी रहेको छ र यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले आजदेखि मिति 2081 10 15 गतेदेखि चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ आइपिओ खुल्दैछ र यस आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछु र आइपिओमा कति किता भर्ने र यसको वित्तीय अवस्था कस्तो छ, यो कस्तो कम्पनी हो र यो कहाँ छ केन्द्रीय कार्यालय र यसको सम्पूर्ण विवरणहरू चाहिँ मैले यस भिडियोमा जानकारी दिनेछु। त्यस कारणले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजबाट खुल्न लागेको कम्पनीको नाम चाहिँ Crest Micro Life Insurance Company हो। यो चाहिँ माइक्रो लाइफ इन्सुरेन्ससँग सम्बन्धित कम्पनी रहेको छ। यसको रजिस्टर कार्यालय चाहिँ वीरेन्द्रनगर 6 मा रहेको छ। वीरेन्द्रनगर 6 सुर्खेतमा रहेको छ र यो कम्पनीले चाहिँ आफ्नो Crest Micro Life Insurance cmli.com.np मा चाहिँ एउटा आह्वान पत्र राखेको छ र आह्वान पत्रमा के लेखिएको छ भन्दा, लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा उक्त निष्कासनका लागि तयार गरेको विवरणपत्र पढी आफ्नो स्वीकारोक्ति दरखास्त दिनुहुन अनुरोध गर्दछौँ भनेर चाहिँ यो आह्वान पत्रमा भनिएको छ। र यो चाहिँ के भनिएको छ भन्दा यो विवरणपत्र नभइकन केवल आह्वान पत्र मात्र हो भनिएको छ। विवरणपत्र पनि यस कम्पनीको आइसकेको छ र सेभनको वेबसाइटमा गएर तपाईँहरूले विवरणपत्र हेर्न सक्नुहुन्छ। हामीले यसपछि हामीले विवरणपत्र पनि हेर्नेछौँ। र यस कम्पनीले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ यो निष्कासन मिति चाहिँ 2081 10 15 गते आजदेखि चाहिँ खुल्ला गर्दैछ। र यो चाहिँ निष्कासन बन्द हुने मिति भनेको चाहिँ तपाईँको 2081 10 29 गते तपाईँहरूले बैङ्किङ समय पश्चात बैङ्किङ समयसम्म चाहिँ तपाईँहरूले यस आइपिओमा चाहिँ दरखास्त दिन सक्नुहुनेछ। र तपाईँहरूले यसमा न्यूनतम 10 कितादेखि लिएर तपाईँहरूले अधिकतम 10,000 कितासम्मको लागि चाहिँ तपाईँहरूले आवेदन दिनुपर्नेछ। र दरखास्तमा प्रति साधारण सेयर अङ्कित मूल्य रु 100 का दरले चाहिँ 100% भुक्तानी माग गरिएको भनिएको छ। भनेको तपाईँहरूले प्रति किता 100 का दरले चाहिँ आवेदन दिनुपर्नेछ। र तपाईँहरूको खातामा चाहिँ 1000 भन्दा बढी चाहिँ तपाईँहरू यदि 10 किता भर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ 1000 भन्दा बढी चाहिँ तपाईँहरूको खातामा चाहिँ पैसा आउनुपर्नेछ। र यस कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँ मात्राको 75 करोड रहेको छ र 75 करोडको 30%ले हुन आउने 22 करोड 50 लाख रकम बराबरको प्रति सेयर 100 का दरले अङ्कित दरले 22,50,000 किता साधारण सेयर सर्वसाधारणका लागि छुट्याइएको हो र 22,50,000 किता चाहिँ सर्वसाधारणका लागि छुट्याइएको हो। र उक्त सेयरको 10%ले 2,25,000 किता चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देश 2074 को अधीनमा रही चाहिँ निष्कासन गरिएको हो भनिएको छ। तपाईँहरूले वैदेशिक रोजगारमा हुनुभएका नेपालीहरूका लागि चाहिँ 2,25,000 किता चाहिँ सेयर चाहिँ 10% सर्वसाधारणलाई छुट्याइएको किताको 10% चाहिँ यो वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर तपाईँहरू यदि विदेशमा काम गरिरहनु भएको छ भने तपाईँहरूले चाहिँ भर्न सक्नुहुनेछ। र तपाईँहरूले यदि विदेशमा हुनुहुन्छ, श्रम स्वीकृति लिएर विदेशमा काम गरिरहनु भएको छ भने तपाईँहरूले मेरो सेयरको आइडी र पासपोर्ट खोलेर र तपाईँहरूले सिआरएन नम्बर लिएर चाहिँ तपाईँहरूले सजिलै चाहिँ आइपिओ भर्न सक्नुहुनेछ। र यसको बारेमा डिटेल भिडियो पनि यस पछाडिको भिडियोमा यस कसरी भर्ने, श्रम स्वीकृति लिएर यदि विदेशमा हुनुहुन्छ भने वैदेशिक रोजगार कोटामा चाहिँ आइपिओ कसरी भर्ने सोको भिडियो पनि यस पछाडिको भिडियोमा आउनेछ। त्यसकारण च्यानल सब्सक्राइब गरेर राख्नुहोला, कसरी भर्ने सोको जानकारी दिनेछु।
र यदि तपाईँले नेपालमा खाता खोलिसक्नु भएको छ भने पनि तपाईँहरूले रेमिटेन्स खातामा चाहिँ त्यसलाई रूपान्तरण गरेर तपाईँहरूले आइपिओ भर्न सक्नुहुनेछ। त्यसको बारेमा पनि डिटेल भिडियो आउनेछ, त्यस कारणले च्यानल सब्सक्राइब गरेर राख्नुहोला। र यसको अन्य जानकारी सम्बन्धी क्रेडिट रेटिङ सम्बन्धीको जानकारी रहेको छ। र स्वीकृत विवरण पत्र मार्फत निष्कासन गरिएको साधारण सेयरका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 भएको व्यवस्था बमोजिम कम्पनीले केयर रेटिङ गराउनु पर्ने भएकाले केयर रेटिङ नियमावली 2068 को नियम 3 बमोजिम धितोपत्रबाट अनुमति प्राप्त केयर रेटिङ संस्था इक्का नेपालले चाहिँ काठमाडौँमा मिति 2081 5/7 गते केयर रेटिङ गराई यसलाई चाहिँ डबल बी बिबी चाहिँ प्रमाणपत्र प्राप्त गरेको छ। जसको चाहिँ के डबल बीले चाहिँ के अर्थ जनाउँछ भने जसले कम्पनीको वित्तीय विवरण दायित्व समयमा नै पुरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको, moderated risk of default regarding timely servicing of financing obligation मानिएको छ। इक्का नेपाल लिमिटेडले ट्रिपल एदेखि डीसम्मको क्रेडिट रेटिङ प्रदान गर्दछ, जसमा ट्रिपल एले चाहिँ बलियो आधार जनाउँछ भने डीले चाहिँ कमजोर आधार जनाउँछ र रेटिङ पछाडिको रहने प्लस जोड वा माइनस जोड चिन्हले सम्बन्धित रेटिङको वर्गको विभिन्न तुलनात्मक स्थितिलाई जनाउँछ भनिएको छ। यो कम्पनीमा चाहिँ तपाईँहरूले चाहिँ यदि लगानी गर्नुहुन्छ भने आइपिओ भर्नुहुन्छ भने मोडरेटेड रिस्क रहेको छ। र कुनै पनि कम्पनीमा तपाईँहरूले आइपिओ भर्दै हुनुहुन्छ भने त्यस कम्पनीको सम्पूर्ण विवरणहरूको जानकारी लिएर मात्र आइपिओ भर्नुहोला। सेयर बजार चाहिँ जोखिमको क्षेत्र भएकाले अध्ययन गरेर मात्र तपाईँहरूले चाहिँ आइपिओ भर्न सक्नुहुनेछ। र यस कम्पनी चाहिँ क्रेडिट के प्राप्त गरेको मिति चाहिँ 2081 5/7 गते हो र यो रहने चाहिँ 2082 2/5 5 गतेसम्म चाहिँ रहन्छ। र नेपाल धितोपत्र बोर्डबाट विवरण स्वीकृति भएको मिति चाहिँ 2081 10/3 गते चाहिँ यो चाहिँ विवरण स्वीकृति भयो। कम्पनी रजिस्टर कार्यालयमा विवरणपत्र दर्ता भएको चाहिँ 2081 10/4 गते चाहिँ विवरणपत्र दर्ता भएको हो। र अब संस्थाको नाम भनेको Crest Micro Life Insurance Company रहेको छ। Crest Micro Life Insurance Company रहेको छ। सङ्गठित संस्थाको रजिस्टर कार्यालय भनेको यसको कार्यालय भनेको चाहिँ तपाईँहरूको कार्यालय वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 सुर्खेत जिल्लामा रहेको छ। सुर्खेतमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। साथै कम्पनीको प्रादेशिक कार्यालय रमेश कम्प्लेक्स ललितपुरमा रहेको छ र ललितपुरमा पनि यसको कार्यालय रहेको छ। र यो कम्पनी चाहिँ कुन ऐन अन्तर्गत स्थापित भएको हो भन्दाखेरि यस कम्पनी चाहिँ कम्पनी ऐन 2063 बमोजिम 2079 पौष 3 गते नेपाल सरकार कम्पनी रजिस्टर कार्यालय बिमा प्राधिकरणको लघु जीवन बिमा इजाजत प्राप्त प्रदान गरी लघु जीवन बिमा कम्पनीको हैसियतले मिति 2080 2/8 गतेदेखि लघु जीवन बिमा सम्बन्धी कारोबार सञ्चालन गर्दै आइरहेको हो भनेको छ। यो नयाँ नयाँ कम्पनी रहेको छ, 80 सालबाट चाहिँ यसले कारोबार गरेको हो। त्यसपछि कारोबार गर्ने मुख्य स्थानहरूको कुरामा जानकारी दिएको छ। यसको सुर्खेतको केन्द्रीय कार्यालय रहेको, यस संस्थाको ललितपुरमा रहेको प्रादेशिक कार्यालयसहित 23वटा शाखा तथा उपशाखा रहेको छ। यसको 23वटा शाखा तथा उपशाखा रहेको छ र आफ्नो व्यवसाय नेपालभर सञ्चालन गर्दै आएको छ। नेपालभर सञ्चालन गर्दै आएको छ र आवश्यकता अनुसार नेपाल बिमा प्राधिकरणको स्वीकृति लिई नेपाल राज्यभर आफ्नो शाखा, उपशाखा तथा सम्पर्क कार्यालय खोली लघु जीवन बिमा सम्बन्धी कारोबार गर्न सक्नेछ। यस कम्पनीले हालसम्म देखाए बमोजिमको स्थानहरूमा प्रादेशिक कार्यालयसहित 23वटा शाखा तथा उपशाखा कार्यालयहरूबाट आफ्नो लघु जीवन बिमा सम्बन्धी कारोबार गर्दै आइरहेको छ। र रजिस्टर कार्यालय भनेको यसको केन्द्रीय कार्यालय भनेको सुर्खेत केन्द्रीय कार्यालय वीरेन्द्रनगर नगरपालिका 6 सुर्खेतमा रहेको छ। यसै गरी प्रादेशिक कार्यालय ललितपुरमा रहेको छ। यसै गरी शाखा उपशाखाहरू जस्तै बिर्तामोड उपशाखा बिर्तामोड, इलाम अनि मध्य प्रदेशमा तपाईँको कलैया उपशाखा, जनकपुर, राजविराज, बागमतीमा बनेपा, हेटौँडा, सिन्धुली उपशाखा रहेको छ। गण्डकी प्रदेशमा गैडाकोटमा दमौलीमा रहेको छ। लुम्बिनीमा कोहलपुर, तुलसीपुर, जितपुर, तौलिहवामा रहेको छ। यसै गरी कर्णालीमा जाजरकोट, दैलेख, सल्यान, छिन्चु रहेको छ। यसै गरी सुदूरपश्चिममा टिकापुर, डडेलधुरा र अत्तरिया उपशाखा रहेको छ।
यिनीहरूको शाखा तथा उपशाखाको सम्बन्धी जानकारी रह्यो। 23 ठाउँबाट चाहिँ शाखा तथा उपशाखा खोलेर चाहिँ यसले आफ्नो बिजनेस गर्दै रहेको रहेछ। र सङ्गठित संस्थाको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास तथा सङ्गठित संस्थाको मुख्य उद्देश्यहरू यो तपाईँहरूले पढ्न सक्नुहुनेछ। उद्देश्य, पुँजीको संरचना सम्बन्धी जानकारी रहेको छ। अधिकृत जारी तथा चुक्ता पुँजी संस्था स्थापना पश्चात सोमा परिवर्तन भए तत्सम्बन्धी जानकारी। अधिकृत पुँजी कम्पनीको पुँजी भनेको 1 अर्ब रुपियाँ मात्र रहेको छ र सयका दरले जम्मा 1 करोड किता साधारण सेयरमा विभाजन गरेको छ। 1 अर्ब रुपियाँको कम्पनी रहेको छ। जारी पुँजी भनेको 75 करोड रहेको छ, जसमा 75 लाख किता चाहिँ साधारण सेयरमा विभाजन गरेको छ। चुक्ता पुँजी भनेको 52 करोड 50 लाख मात्र रहेको छ, जसमा 52,50,000 कितामा सिर्जना साधारण सेयरमा विभाजन गरिएको छ। यो भयो पुँजीको संरचना सम्बन्धी जानकारी। अब प्रारम्भिक सार्वजनिक निष्कासन पछिको चुक्ता पुँजी कस्तो हुँदैछ त भन्दा संस्थापक सेयर 70% र सर्वसाधारण सेयर कर्मचारी समेत गरेर 30% गरेर चाहिँ 70-30 को हुनेछ। यसरी चाहिँ यो चाहिँ त्यसपछि हुनेछ। सञ्चालक समिति संरचना र प्रतिनिधि सम्बन्धी व्यवस्था भनिएको छ। जम्मा 7 जनाको सञ्चालक समिति हुनेछ। समूहको संस्थापक सेयर धनीबाट प्रतिनिधित्व गर्ने सेयर धनी 4 जना, समूहको सर्वसाधारण सेयर धनीबाट प्रतिनिधित्व गर्ने सेयर 2 जना र स्वतन्त्र विशेषज्ञ सञ्चालक 1 जना गरेर 7 जना हुनेछ। अनि सञ्चालक तथा आधारभूत सेयर धनीको विवरण भनेको छ। आधारभूत सेयर धनीको विवरण के के रहेको छ यो यहाँ देखाइएको छ, यो तपाईँहरू हेर्न सक्नुहुनेछ। सञ्चालक समितिको विवरण भनेको छ, यो पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। यो भयो। र यहाँ अब धितोपत्र जारी गर्नुको मुख्य उद्देश्य के रहेको छ त्यसको बारेमा जानकारी रहेको छ। धितोपत्र जारी गर्नुको उद्देश्य चाहिँ कम्पनीको जारी पुँजी 75 करोडमध्ये प्रबन्धपत्रमा व्यवस्था भए अनुरूप जारी पुँजीको 30% सेयर सर्वसाधारण बिक्री गर्नुपर्ने भएकाले सोको 30% अर्थात् यति बराबर रकमको 100 दरको अङ्कितले यति 22,50,000 किता साधारण सेयर सर्वसाधारण वैदेशिक रोजगारमा रहेका नेपालीहरूका नागरिकहरूको कर्मचारी तथा सामूहिक लगानी कोषसहित बिक्री वितरण गरी कम्पनी सञ्चालन समितिको सर्वसाधारण समेत प्रतिनिधित्व गराउनु भएको छ। यसै गरी कम्पनीको प्रबन्ध तथा नियमावलीमा उल्लेख भएको उद्देश्य अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पुँजी सङ्कलन गर्न, कम्पनीको आफ्नो सेवा विस्तार गर्न क्रममा बिमा व्यवसायको जोखिम धारण क्षमता बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न। यसैगरी बिमा क्षेत्रको नियमन निकाय नेपाल बिमा प्राधिकरणद्वारा मिति 2081 4/30 गते प्राथमिक सेयर निष्कासन सम्बन्धमा प्रदान गरेको सैद्धान्तिक स्वीकृतिको पालना गर्ने तथा नेपाल बिमा प्राधिकरण 2081 7/20 गतेको पत्र अनुसार वार्षिक साधारण सभामा तोकिएको न्यूनतम चुक्ता पुँजी कायम गर्नुपर्ने भएकाले चाहिँ यो धितोपत्र चाहिँ यो आइपिओ निष्कासन गरेको यस कम्पनीले। अर्को भनेको सीमित दायित्व सम्बन्धीको विवरण भनेको यस कम्पनी कारोबार सम्बन्धीको सेयर धनीको दायित्व निजले खरिद गरेको वा खरिद गर्न कबोल गरेको सेयरको अङ्कित मूल्यसम्म मात्र सीमित रहनेछ, तर कुनै सेयर धनी वा सञ्चालककै हैसियतमा तेस्रो पक्षसँग गरेको व्यक्तित्व जमानत सम्बन्धीको सम्झौता बमोजिम दायित्वको हकमा यो व्यवस्था लागू हुने छैन भनेको छ। अब सकारात्मक पक्षहरू के के छन् त्यसको बारेमा जानकारी रहेको छ। बिमा क्षेत्रको अनुभवी तथा दक्ष व्यक्तिद्वारा स्थापित भएकाले यस कम्पनीको व्यवस्थापन समक्ष तथा प्रभावकारी भएको, पिछडिएको क्षेत्र, विपन्न वर्ग, सीमान्तकृत समुदाय तथा बिमाको दायरामा नआएका व्यक्तिहरूको सम्म सेवा विस्तार, स्थापना कालदेखि नै पूर्ण कम्प्युटरीकृत प्रविधिबाट बिमा व्यवसाय सेवा प्रदान गर्दै आइरहेको, छिटो छरितो दाबी भुक्तानी गर्ने सक्षम, नीतिगत पारदर्शिता र बलियो संस्थागत सुशासन र स्थानीय समुदायमा बिमाको कम्पनीले बनाएको अमिट छाप भनेर चाहिँ यस कम्पनीको सकारात्मक पक्षहरूको बारेमा जानकारी दिएको छ। र सञ्चालक अवधि 3 वर्षको व्यतीत भइसकेको अवधिमा 3 वर्षको र 3 वर्षमा व्यतीत भइसकेको अवस्थामा सञ्चालक अवधि लेखा परीक्षणको विवरण रहेको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ यस कम्पनीको ब्यालेन्स सिट के रहेको छ, कस्तो रहेको छ त्यो तपाईँहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। सेयर प्रिमियमको कुरा हैन, अन्य विवरणहरू, नाफा नोक्सानको हिसाब यहाँ के छ, कम्पनी नाफामा छ कि घाटामा छ त्यसको बारेमा जानकारी रहेको छ। यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, डिस्क्रिप्सनबाट डाउनलोड गरेर तपाईँहरूले डिटेलमा चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। मुख्य मुख्य कुराहरू चाहिँ मैले यहाँ जानकारी दिएँ। र सङ्गठित संस्थाको उच्च व्यवस्थापकीय तहको अधिकृत कर्मचारीहरूको विवरण भनेको छ यहाँ। अन्तर्निहित जोखिम तथा सोको व्यवस्थापनका लागिको धारणाहरू रहेको छ। यहाँ अन्य विवरणहरू पनि रहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। अब यो मैले जानकारी दिइहालेँ यो कहिले खुल्छ भनेर। यो वैदेशिक रोजगारमा रहेका लागि 2081 10/15 गतेदेखि खुल्ने हो र निष्कासन बन्द हुने भनेको 2081 10/29 गतेसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ। अब यस कम्पनीको नेटवर्क सम्बन्धीको विवरण भनेको छ। प्रति सेयर नेटवर्क भनेको 79-80मा चाहिँ 100 रुपियाँ 86 पैसा रहेको छ र प्रति सेयर आम्दानी इपिएस भनेको चाहिँ 0.86 रहेको छ र सञ्चित मुनाफा भनेको 3,952,000 यति रहेको छ। सञ्चित मुनाफा भनेको कम्पनी नाफामै रहेको छ। र यस कम्पनी अब तपाईँहरूले आइपिओ बाँडफाँड भएर लिस्टिङ भइसकेपछि यो कम्पनी खुल्दाखेरि 100 रुपियाँ 86 पैसादेखि अब यसको 3 गुणा हुन्छ, 300 रुपियाँभन्दा बढीमा खुल्न सक्छ यो सुरुमा कारोबार हुँदाखेरि। र 81-82मा 109 रुपियाँ पुर्याउने चाहिँ प्रक्षेपण गरेको रहेछ। 82-83मा 125, यसै गरी 83-84सम्म 145 रुपियाँ चाहिँ नेटवर्थ पुर्याउने रहेछ। प्रति सेयर नेटवर्थ चाहिँ यति पुर्याउने लक्ष्य राखेको रहेछ यस कम्पनीले। नयाँ नयाँ कम्पनी रहेको छ र अब बिस्तारै यस कम्पनीले अब नाफा कमाउँदै जाला। र विदेशी विनिमयको जोखिम र अन्य विवरणहरू तपाईँहरूले यहाँ अध्ययन गर्न सक्नुहुनेछ। र यो थियो। अब हामी यस कम्पनीको विवरणपत्र हेरौँ। विवरणपत्रमा के के कुराको जानकारी गराएको छ सोको बारेमा हेरौँ। र अब विवरणपत्रतिर लागौँ र अन्य जानकारीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछ, डिस्क्रिप्सनबाट तपाईँहरूले चाहिँ यो सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुनेछ। यस कम्पनीको विवरणपत्र सेभनले आफ्नो वेबसाइटमा राखिसकेको छ र तपाईँहरूले यस कम्पनीको विवरणपत्रमा चाहिँ के के लेखेको छ सोको बारेमा जानकारी रहेको छ। र कम्पनीको नाम Crest micro life insurance company रहेको छ। रजिस्टर कार्यालय चाहिँ वीरेन्द्रनगर नगरपालिका 6, अघि जानकारी दिएँ मैले। र कम्पनीले आफ्नो जारी पुँजी 75 करोडमध्ये 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको रकम चाहिँ 22,50,000 किता चाहिँ सर्वसाधारणका लागि छुट्याएको र सोमध्ये 10%ले हुन आउने 2,25,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाल सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि चाहिँ धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 र धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074को अधीनमा रहेर चाहिँ 10% चाहिँ छुट्याउनु पर्ने भएकाले 2,25,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको हो। र यस कम्पनीको विवरणपत्रमा चाहिँ नेटवर्क सम्बन्धी जानकारी वास्तविक 79-80को तपाईँहरूको नेटवर्थ 100 रुपियाँ 86 पैसा र प्रति सेयर आम्दानी 0 रुपियाँ 86 पैसा रहेको छ। सञ्चित मुनाफा चाहिँ हजारमा 3,952,000 चाहिँ रहेको छ। यस कम्पनीको चाहिँ के छ भन्दाखेरि दरखास्तको साथ प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँ दरले 100% भुक्तानी माग गरिएको भनिएको छ। लगानीमा हुने जोखिम सम्बन्धीको उद्घोषण धितोपत्रमा गरिने लगानीको जोखिम हुने भएकाले यस्तो जोखिमको मूल्याङ्कन गर्नु प्रमुख दायित्व चाहिँ लगानीकर्ताको स्वयंको हुनेछ। र धितोपत्र निष्कासनको मूल्य सूचीकरण पश्चात धितोपत्र बजारमा हुने जोखिम हुने कारोबारको मूल्य नजनाउने हुँदा यस विवरणको दफा 8 को पृष्ठ नम्बर 18 उल्लेख गरेको जोखिमको समेतको अध्ययन गरेर मात्र लगानी गर्न सम्बन्धित निर्णयहरूमा लिन सुझाव गरिन्छ भनेर विवरणपत्रमा उल्लेख गरिएको छ। नियमन निकायको जवाफदेहिता नरहने उद्घोषण भनेर गरिएको छ। संस्थापक तथा सञ्चालक तथा संस्थापक सेयरधनीहरूका एका घरको सदस्यले यस सार्वजनिक निष्कासनमा आवेदन दिन पाउने छैनन् भनेर भनेको छ। क्रेडिट रेटिङ सम्बन्धीको जानकारी अघि मैले दिइहालेँ, तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुनेछ। र कहिले निष्कासन खुल्ला हुने मिति त्योको बारेमा विवरणपत्रमा जानकारी दिएको छ। 2081 10/15 गतेदेखि तपाईँहरूले 10/29 गते बैङ्किङ समयसम्म चाहिँ तपाईँहरूले चाहिँ भर्न सक्नुहुनेछ। यस विवरण पत्र मार्फत कर्मचारीलाई बिक्री वितरण गरिएको सेयर तथा संस्थापक सेयर सर्वसाधारणका लागि निष्कासन गरेको सेयरको बाँडफाँड भएको मितिले 3 वर्ष पुरा नभई बिक्री वितरण गर्न वा हस्तान्तरण गर्न पाइने छैन। साथै सामूहिक लगानी कोषको नियमावली 2076 बमोजिम सामूहिक लगानी कोषले खरिद गरेको धितोपत्र सङ्गठित संस्थाको सर्वसाधारण सार्वजनिक निष्कासन गरेको बाँडफाँड भएको मितिले 6 महिना पुरा नभएसम्म बिक्री वितरण र हस्तान्तरण गर्न पाउने छैन भनिएको छ। अब यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्ध गर्ने NIMBSC capital रहेको छ र यो चाहिँ लाजिम्पाट काठमाडौँमा रहेको छ। विवरणपत्रमा प्रयोग भएको प्राविधिक तथा अन्य शब्दावली भनेको छ, यो तपाईँहरूले पढ्न सक्नुहुनेछ। विवरणपत्र तथा दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान भनेको छ। तपाईँहरूले यस विवरणपत्र चाहिँ Crest Microlife Insurance Limited, Ramesh Complex, Lalitpur र वेबसाइट www.cmli.com.np मा प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी NIMBSC क्यापिटलको वेबसाइटमा पनि प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी तपाईँहरू नेपाल धितोपत्र बोर्डको www.seban.gov.np बाट पनि तपाईँहरूले चाहिँ विवरणपत्र प्राप्त गरेर तपाईँहरूले विवरणपत्र अध्ययन गर्न सक्नुहुनेछ। अब दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थानको कुरा गरिएको छ। दरखास्त फारम प्राप्त गर्ने वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्वा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनले तोकिएको शाखा तथा कार्यालयहरू तथा CDSC and clearing लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्वा प्रणाली मार्फत चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धको उद्घोषण भनेको छ, यो तपाईँहरू पढ्न सक्नुहुनेछ। सङ्गठित संस्थाको उद्घोषक, सङ्गठित संस्थाको सञ्चालक जिम्मेवारी तथा जवाफदेहिता, सङ्गठित संस्थाको जवाफदेहिता सम्बन्धी उद्घोषण, नियमन निकायको व्यवस्थापनको पालन गर्नुपर्ने उद्घोषण। यो तपाईँहरूले चाहिँ यो विवरणपत्र डाउनलोड गरेर तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। यहाँ सङ्गठित संस्था सम्बन्धी जानकारी कहाँ रहेको छ, कार्यालय कुन ऐनसम्मबाट स्थापित भएको हो, कारोबार गर्ने मुख्य स्थानहरू कुन कुन हुन् है, यो अघि मैले जानकारी दिइसकेँ। तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुनेछ। यो विवरणपत्रमा अझ क्लियर रूपमा चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ। इतिहास कहिले स्थापना भएको हो र कहिलेदेखि कारोबार सञ्चालन गरेको, सोको चाहिँ मुख्य उद्देश्यहरू के हो र यस कम्पनीको मुख्य उद्देश्यहरू चाहिँ यस्तो रहेको छ। दुर्गम ग्रामीण तथा सहरी क्षेत्रमा सीमान्तकृत तथा न्यून आय भएका समुदायलाई लक्षित गरी लघु बिमाको सेवा प्रवाह गर्ने भनेको छ। लघु जीवन बिमा सेवाको सेवाग्राहीको रूपमा न्यून आय भएका परिवारको पहिचानका लागि स्पष्ट मापदण्ड तयार गरी सहुलियत दरमा लघु बिमा सेवा प्रदान गर्ने व्यवस्था सुदृढ पार्ने, गरिब निवारण सम्बन्धी विभिन्न कार्यक्रम र परियोजनाको लघु बिमासँग आबद्ध गरी समन्वयात्मक रूपमा कार्यक्रम सञ्चालन गर्ने र लघु जीवन बिमाको विकास गर्नका लागि स्थापित निकायहरूसँग समन्वय गरी लक्षित वर्गको जीवनमा पर्ने जोखिम सुरक्षण गर्ने गरी बिमा लेख जारी गर्ने। र अर्को रहेको छ स्थानीय स्तरमा विद्यमान सामुदायिक संस्था, बचत तथा ऋण सहकारी, लघुवित्त कारोबार संलग्न संस्थाहरूको आबद्ध जनतालाई समेट्ने गरी लघु बिमा लेख बिक्री गर्ने र स्थानीय तहमा लघु बिमाको पहुँच बढाउनुका साथै यस्ता नागरिकहरू बिमाको माध्यमबाट जीवनको सुरक्षण गर्ने प्रचलनको विकास गर्ने, दिगो एवं सरल रूपमा सम्पूर्ण लघु जीवन बिमाको सेवा उपलब्ध गराउने। यसै गरी प्रचलित बिमा सम्बन्धी कानुनको अधीनमा रही विभिन्न प्रकारका लघु जीवन बिमा व्यवसाय गर्ने गराउने र दिगो एवं सरल रूपमा चाहिँ लघु जीवन बिमा सेवा उपलब्ध गराउने, स्वदेशी विदेशी बिमा पुनर्बिमा व्यवसाय सहकार्य गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यसतर्फ सबै किसिमका लघु जीवन बिमा, सह लघु जीवन बिमा र पुनर्बिमा गर्ने गराउने र जीवन लघु बिमाको व्यवसायको सिलसिलामा विदेशी स्वदेशी बिमक र पुनर्बिमक, दलाल, बिमा अभिकर्ता आदि नियुक्ति गर्ने गराउने र विभिन्न जोखिमको समूहको बिमा, पुनर्बिमा तथा बिमा दाबी भुक्तानी व्यवस्था मिलाउन गठन हुने लघु बिमा पुल सामूहिकरणको स्थापना तथा व्यवस्थापन गर्ने गराउने, लघु बिमा तथा पुनर्बिमा सम्बन्धी स्वदेशी विदेशी बिमा कम्पनी व्यक्तिसँग सम्झौता गर्ने र यस्ता सम्झौतामा सहभागी बन्ने र बिमा लेखहरू हस्तान्तरण गर्ने, आफूले पनि सोको अनुसार गर्ने गराउने र आफूले ग्रहण गरेको बिमा व्यवसाय अन्तर्गत उत्पन्न भएका दाबी एवं व्यवस्थापन गरेका बिमा कोष अन्तर्गत उत्पन्न हुने दाबी भुक्तानी सम्बन्धी कार्य गराउने, कम्पनीको उद्देश्य पुरा गर्ने, भइपरि आउने अन्य आवश्यक कार्य गर्ने भनेर चाहिँ यस कम्पनीको मुख्य उद्देश्य रहेको छ। र यहाँ अन्य जानकारी रहेको छ र यो जानकारीहरू तपाईँहरू पढ्न सक्नुहुनेछ। र स्वीकृति अनुमति इजाजत पत्र प्रदान गर्ने निकाय, स्वीकृति अनुमति इजाजत संक्षिप्त विषय, इजाजत कहिले प्राप्त गर्यो र कहिलेबाट कारोबार सुरु गर्यो भन्ने विषयमा रहेको छ जानकारी। यो तपाईँहरू सम्पूर्ण विवरणहरू यो विवरण पत्रमा पढ्न सक्नुहुनेछ। मुख्य मुख्य कुराहरू मैले जानकारी दिएँ र तपाईँले अन्य कुराहरू चाहिँ यहाँबाट तपाईँहरूले पढ्न सक्नुहुनेछ। र सम्पत्तिको विवरणहरू हैन, सम्पत्ति कता कता के के छ तपाईँहरू यहाँ पढ्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँहरूले चाहिँ विवरण पत्रमा चाहिँ अध्ययन गरेर तपाईँहरूले चाहिँ यस अहिले खुलेको आइपिओमा चाहिँ तपाईँहरूले चाहिँ आइपिओमा चाहिँ तपाईँहरू लगानी गर्न सक्नुहुनेछ। र यो विवरण पत्रको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। डिस्क्रिप्सनबाट तपाईँहरूले चाहिँ विवरण पत्रको सम्पूर्ण विवरणहरू अध्ययन गरेर लगानी गर्नुहोला। र आजको भिडियो यति नै थियो र भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। र धन्यवाद।